Hi everyone, how are you guys? सन्चै हुनुहुन्छ? सो यहाँहरू सम्पूर्णलाई स्वागत छ my new video. So आजको भिडियो चाहिँ रहेको छ some kind of short vlog where I will be like meeting my friends भन्ने के के भने दादा दिदीहरू। सो उहाँहरूको ब्याक स्टोरी चाहिँ के छ भन्दाखेरि गएको वैशाखमा 2081को वैशाखमा स्कुटरको ट्रायलहरू क्लासहरू लिन जाँदाखेरि चाहिँ I met them there अनि we say hi hello to each other अनि हामीले चाहिँ आफ्नो सोसियल मिडिया ह्यान्डल्सहरू पनि सेयर गऱ्यौँ। सो एकजना दाई एकजना दिदी हुनुहुन्छ। सो आज चाहिँ म उहाँहरूसँग मिट गर्न मिटिङको लागि जाँदैछु। अनि त्यस पछाडि सो अहिले चाहिँ इयरको एन्डिङ पनि आइसकेको छ होइन। सो लगभग 11 मन्थ्स भएछ चिनजान भएको। सो आज चाहिँ हाम्रो भेट्ने प्लान छ होइन। So let's see what happens. I hope you guys will enjoy this video. So yeah, हाम्रो चाहिँ भेट्ने प्लान भएको छ यहीँ नजिकै एउटा चिया खाने स्पटमा अथवा I don't know कहाँ हुन्छ, तर एउटा मिटअपको लागि ठाउँ चाहिँ यहाँ उहाँले बोलाउनु भएको छ। So I will be heading towards the meetup point. So
One eternity later.
Here's the outfit check. Cutie potato. यो चाहिँ नेचुरल सनलाइट, नेचुरल उज्यालोमा है। फेरि राम्रो लाइटिङको लागि फेरि म त उल्टो पनि हिँडिदिन्छु क्या कहिले। यो चाहिँ बानेश्वरको आर्च ब्रिज भयो होइन। दामी देखिरहेको छ। स्प्रिङ आयो नि त, स्प्रिङ। अब स्प्रिङ आए पछाडि एयर नै कस्तो राम्रो हुन्छ कि, मतलब हुन्छ नि त्यो टेम्परेचर अफ एयर एकदम पर्फेक्ट हुन्छ घुम्न जानको लागि। यो चाहिँ हाम्रो संसद भवनको साइड बाई साइड हिँडिरहेको छु म चाहिँ। हामीले पहिला पहिला सानो बेलामा चाहिँ सोसल स्टडिजको बुकको कभरमा हुन्थ्यो नि यो राष्ट्रिय संसद, सङ्घीय संसद भवन रहेछ है अहिले चाहिँ। कस्तो दामी छ त है। कस्तो राम्रो छ है यतातिरको आर्ट्सहरू के, दामी देखिन्छ हौ हिँड्दाखेरि। स्प्रिङ आउँदाखेरि पनि नपत्याउने हो भने चाहिँ यहाँ हेर्नु फुलहरू कस्तो छ। Wow, so pretty. I spotted Sandhya. Hello hello hello. मैले टाढाबाट चिनेको तपाईँले।
हो,
ठ्याक्कै गरेर देखेको थिएँ नि टाढाबाट।
ठ्याक्कै टाइममा पुगेछ।
ठ्याक्कै ट्राफिक कम रहेछ नि सो होइन। हामी कति मन्थपछि भेट्दैछौँ अहिले?
यतातिर अनि कमै हुन्छ।
हामीले भेटेको अस्ति कार्तिकमा, कार्तिक फागुन 4-5 महिना त भएछ लगभग।
अस्ति कृतिसँग नभेटेको कति भयो?
ए दिदीसँग त जेठदेखि भेटेको छैन। चाहिँ अब सोल क्याफे, कोरियन क्याफे होइन, त्यो चाहिँ पहिला कोरियन डिसहरू पाउँथ्यो, अहिले चाहिँ के छ त्यहाँ?
खै म कति भएछ न।
सो हामी चाहिँ त्यहाँ जाने डिसिसन भएको छ। त्यो भन्छ चोकको नाम चाहिँ के हो त?
यो ठुलो चढी, ठुलो खरी।
ठुलो चरीबोट, खरीबोट, ठुलो खरीबोट चोक। यहाँबाट चाहिँ हामी राइट लिन्छौँ। यो एरियामा चाहिँ म लगभग 4-5 चोटि त आइसकेको छु। अनि हिँडेरै आएको भएर अलिअलि याद चाहिँ छ बाटोहरू। पहिला मेरो दिदी बस्नुहुन्थ्यो कि यतातिर ठ्याक्कै त्यही सोल क्याफेकै नजिकै। अनि प्रयाग मार्ग चोक आइपुग्यौँ हामी चाहिँ। अब हिँड्दा हिँड्दै गफ गर्दै यहाँबाट चाहिँ हामी यता लेफ्ट जान्छौँ। दुइटा यतातिर चाहिँ बाटोहरू कति छुटिरहेको रहेछ है।
त्यहाँबाट सिधै गयो भने सिनेमा पुग्छ, त्यहाँबाट अझै सिधै गयो भने पशुपति पुग्छ।
हामी चाहिँ यहाँबाट हिँड्दै गयो भने चाहिँ 20 मिनट। त्यो मैले ठ्याक्क पहिला एकचोटि आउँदाखेरि यहाँ यो दिदी एउटा ठाउँमा गाडीबाट झरेर अनि हिँड्दै हिँड्दै यता आएको थिएँ, कस्तो न अजिब लागेको थियो कि त्यतिखेर ठाउँ कस्तो नयाँ लागेको थियो।
हाम्रो घर पत्ता लगाउनु पऱ्यो भने यो पर्पल पर्पल पेन्ट छ नि भित्तामा, फलो गर्दै आउने होइन, त्यो प्रयाग मार्गदेखि।
अँ अब स्टार्ट भयो। ए यता त थाहा छ, त्यो ठ्याक्कै सोल क्याफे सब मजै थाहा छ, ठ्याक्कै थाहा छ। मैले त मेरो दिदीहरू बसेको ठाउँतिर पनि देखाइदिन्छु इनकेस गयो भने।
उकालो
सुस्त बोल्नुभएको कि अलि ठुलो आवाजले बोल्नु त?
त्यसपछि अलिक ठुलो आवाजले अलि एकछिन नबोल्ने।
अलि चिच्याउने हो अर्को ठाउँमा गएर।
म कृति भन्छु, त्यो दिदी भन्नु।
हामीहरू चाहिँ दिदीलाई वेट गरिरहेको कि हामी कहाँको, म कहाँको मान्छे आइसकेँ, दिदी चाहिँ अझ निस्किनु भएन। मेकअप चल्दैछ जस्तो छ।
लास्टै अल्छी हो नि दिदीको। दिदी एकदम अल्छी, वर्ल्ड सबभन्दा अल्छी मान्छे। मलाई के, मैले त्यत्रो 5 बजी भेटौँ भनेको, अनि अघि फोन गर्दाखेरि तिमीहरू भेट, मलाई अल्छी लाग्यो भनेको थियो।
मा नि पख, अहिले लिनुपर्छ क्लास दिदीको। यहाँ यति टाढाबाट म भेट्न आइरहेको छु है।
अल्छी लाग्यो भनेर।
अझ हिँडी हिँडी के, अझ बाइकहरू यस्तोहरू पनि गाडीमा नि हिँडी हिँडी आइरहेको छु अझ। खै टाइमको भ्यालु?
अल्छी मान्छे।
को नआउने भनेर दाइ आज?
को अल्छी गरेर बस्ने,
हाई दिदी, म पढ्दा पढ्दा बिचरा। हाई,
कहाँ हिँडेर आएको छु ऊ चाहिँ।
मेरो भ्लगमा स्वागत छ।
भ्लग हो।
तपाईँहरूको खतरा खतरा आइडिया सुनिरहेको छु मैले भ्लगको बारेमा।
एकदम यस।
जाने होइन तपाईँ एक्जाम कहिले सकिन्छ अब?
मेरो 22, 23, 24 सन्डे।
ल ल जानुपर्छ है।
सन्डे हो।
सोल के मैले के
उसले हो।
यहाँमा लास्टमा त
सुरुमा मलाई सोल क्याफे जाने भन्दैछ भनेर, अनि ल ल।
मैले पछि भनेको के त, अहिले चाहिँ चिया मात्र खाऊँ, पछि पिकनिक जानुपर्छ भनेन।
दिदीलाई पनि एक्सक्युज चाहिएको थियो कि निस्किनलाई। तपाईँ बुझ्नु न कुरा यस्तो। सोल क्याफे आइपुग्यौँ। यहाँनिरको चाहिँ कोरियन फुडको लागि फेमस। स्टार्टिङदेखि सोल क्याफे जाने, सोल क्याफे जाने भनेर लास्टमा आएर डेस्टिनेसन चेन्ज। अघि नै हो नि है, अघि नैदेखि हेऱ्यो दा सोल क्याफे पुग्नलाई सोल क्याफे भने लास्टमा डेस्टिनेसन चेन्ज।
पहिला सुरुमा
तर यहाँको
होइन, जाने भयो नि हुन्छ, तर त्यहाँभन्दा
साडीको इन्तजाम गर। हाम्रो
हजुर, 3-4 वर्षपछि मात्र है,
विभूषणको त कस्तो ठ्याक्कै यही बेला कस्तो बिहेको ठ्याक्कै साइज देखा भनेर के है।
त्यस्तो केही हतार गर्नु,
हो एकदम।
3-4 वर्ष कुरेपछि
अहिले चाहिँ यस उपायले काम चलाऊ, अब 15-20 दिनपछि चाहिँ कार्ड सहित आउँछ है नानी भने होला आन्टीले। हामी चाहिँ
वैशाखमा चाहिँ यो घर तिमीलाई
I catching
नोगेन्द्र चक
एसियन पेन्ट्सको एड लाग्दैन।
एसियन पेन्ट्सको एड गर्छ।
टिभीमा हो रहेछ बिचरा, घरलाई त बिल्ला नानी। हामी चाहिँ अर्को डेस्टिनेसनमा आयौँ है। यो चाहिँ के हो? ठाउँको नाम चाहिँ
कति पढ्दैछ? ब्याचलर सक्यो? दुईजना राम्रो राम्रो भनेर त्यो टेस्टै कस्तो, ग्रिन टी नै होइन माछा भने के एउटा चक्लेट मैले
के के छ? रामेन, किम्बाप।
किम्बा पनि त्यही सुसी जस्तै होइन?
खाउ न एउटा ट्राई, एक पिस।
नाइ,
सुसीभन्दा मिठो
म धेरै तिनचोटि ट्राई गर्छु क्या, तिनचोटिमै मिठो लागेन होइन,
मिठो लागेन, अजिब लाग्यो।
कुन तिमी जेली खान्छौ?
निस्किनु सक्दैन। पर्पल खाऊँ भनेर भनेको ट्राई गर्नु
माछा पनि रहेछ है, आइस माछा।
माछा खाने, माछा माछा माछा।
हाम्रो दिदी चाहिँ हामी मध्ये सबैभन्दा एक्सपर्ट कोरियन फुडमा।
एक दिन।
उहाँले चाहिँ हामीलाई यस्तो यस्तो खाऊँ, यस्तो यस्तो खाऊँ भन्नुभयो।
एउटा चिकन रामेन गरिदिनु, अनि एउटा चिकन किम्बा, अनि दुइटै।
एकछिन, don't disturb me. यो हाम्रो पिच आइस टी, यता हाम्रो स्ट्रबेरी आइस टी, अनि यता चाहिँ हाम्रो लेमन आइस टी होइन।
कहाँ यो मिलेन नि त, यो पिच हो, यो पर्पल, यो पिच हो, यो पर्पल, यो स्ट्रबेरी।
फुड भ्लगर बनि त केही कुनै छैन। ल फेरि भन्नु त। ए ओके, हाम्रो स्ट्रबेरी अनि यो चाहिँ पर्पल, अनि चाहिँ पिच, पिच कि pinch. So yeah, I'm enjoying strawberry iced tea, and here's our purple iced tea, and here's our peach iced tea.
Purple ice tea, peach ice.
क्या माल है यार। माल मत बोल तू उसे।
Eternity later.
यहाँ किम्बापलाई पुरा डायग्नोज गरेर के गरेर के भन्छ नि, सर्जरी गरेर पुरै पेटको पुरै निकालिदिएर यस्तो गरिदिनु भयो।
देखिए इन्सानको।
देखिए, साउथ कोरिया नर्थ कोरियालाई डिभाइड गर्दा यस्तो गरिदिनु भयो।
बिहान चाहिँ देख्यो भने
ठिकै छ।
भिडियो घुम्दै घुम्दै होइन, घुम्दै घुम्दै यो चर्चित चिया खाने आउँछ।
कता हिँडेको बिजुली।
यो
आजको चियाको कोटा पुगिसक्यो हो। चिया नखाने?
चिया खान्छ।
चिया खाएको छैन, चियाको photo
चिया what do you say guys?
चिया Okay.
So हामी चाहिँ अब खाना खाएर टन्न खाजा खाएर टन्न भएर निस्क्यौँ।
टन्न। आज
कस्तो भयो तपाईँहरूको?
रेकर्डै भएको छैन।
बस हौ, अच्छा ट्रस्टमा trust the instinct of a vlogger के होइन?
यता कहाँ जानु र?
कता हो, कता हो नोगेन्द्र?
माथि माथि।
ओइ तपाईँ होइन, तपाईँहरू यहाँको लोकल?
कता जाने हो? म
नोगेन्द्र चोकबाट लेफ्ट।
हामी लोकल होइन,
दिदीलाई चाहिँ यो चिकन बनानाको भाइरलले अलिकति छोएको अवस्था रहेछ होइन। अब डायग्नोज गर्न लिएर जानुपर्छ। डायग्नोज चाहिँ फेरि टिकटक हस्पिटलमै लिएर जानुपर्छ होइन।
अब भिडियो आउँछ
या
कस्तो भयो त नि तपाईँहरूको त्यहाँ आजको कस्तो भयो टाइम स्पेन्ड, कस्तो भयो डेट?
आजको?
समीक्षा तामाङसँगको डेट कस्तो भयो तपाईँहरूको?
एकदम रमाइलो भयो, राम्रो खायो। अनि फर्स्ट टाइम के खानु, किम्बाप खानु
हजुर,
त्यो पनि
फर्स्ट टाइम खुवाएर, त्यो पनि बाहिरको सिविड निकालेर
अपरेसन गरेर।
अपरेसन गरेर
त्यही त। ल ठिक छ, ठिक छ।
मिठो भयो, ठिक भयो।
अब चाहिँ हामी चिया खानको लागि, चिया पिउनको लागि भन्दा नि हुन्छ, अर्को ठाउँ जाँदैछौँ।
तर मेरो पेटमा स्पेसै छैन चियाको लागि।
यो माया भन्ने म त कोरियन खानेकुराले झ्याप भयो नि त। के अझै नो फ्ल्यास।
लास्ट
कस्तो भयो माया भन्ने। हामी चाहिँ फटाफट कहाँ जान लाग्यो यस्तरी आत्तिएर?
चिया किनभने
कस्तो देख्यो होला त हामी बिजुली बालेर हिँड्यौँ। हामी चाहिँ
टल्किरह होला
यो बिजुली बालेर हिँड्यावालासँग मिल्छ है गीतसँग, किन भन्दा हामीले लाइटै बालेर हिँड्दैछौँ नि त।
ल ल
कता हिँडेको, कता हिँडेको त हामी?
अब म चाहिँ आफ्नो घर हिँडेको, अब तिमीहरू कहाँ जाने हो थाहा छैन मलाई।
तर यस्तो गर्दाखेरि यस्तो पापराजीले यस्तो फलो गरे जस्तो फिल भएन तपाईँहरूलाई?
अब दुई तिनवटा बाल्नुपर्छ नि त्यसको लागि। अनि
खै बाल्नु नि त।
जिन्डिया त्यो वाला थाहा छ,
ल्याउने त्यसपछि
कस्तो होला?
त्यो बेबीका
सो गाइज, हामीले चाहिँ हामी तिनजनाले चाहिँ एउटा सिरिजको लागि भिडियो सिरिज बनाउनु चाहिँ डिसाइड गऱ्यौँ आज। हामी चाहिँ यो शान्तिनगर एरियामा भएको, लोकल एरियामा भएको सबै ठाउँको चिया स्पटहरू चाहिँ गएर ट्राई गर्ने क्या। अनि इनकेस हामीलाई रिभ्यू दिन आयो भने हामी रिभ्यू पनि दिन चाहन्छौँ, सक्छ। अनि आज चाहिँ हाम्रो फर्स्ट टाइपको नै गरौँ भनौँ न।
फर्स्ट
तर डिसाइड चाहिँ भएको छ, तर त्यो अब प्र्याक्टिकल हुन्छ कि थाहा छैन।
चिया भ्लग
बट अहिलेको लागि चाहिँ जो कुछ भी अभी के लिए।
अगाडि अहिले क्या
कहाँ
सेलिब्रेटीवाला हो त सबै
म गएकै छैन, म जानु
कता हो त हाम्रो चिया खाने, चिया पिउने स्पट? Here is our, यो ठाउँको नाम के रे दी?
त्यहाँ
एसएसटी अड्डा।
एसएसटी अड्डा शान्तिनगरको।
हो।
दामी छ त। ओ यहाँको हो। हामी चाहिँ अब एकछिन बसेर उनो खेल्छौँ होइन। You me and a cup of tea. यो ठाउँको नाम चाहिँ एसएसटी रहेछ होइन। हामी यो चाहिँ यो ठाउँको चाहिँ लोकेसन शान्तिनगर। कुन ठाउँ भनिदिनु? उनो बाटोमा उनो।
सात सात।
हिजो मलाई उनो भन्न भनेर एउटा बाँकी थियो, दुइटा फेरि थपाइदिएको।
के काट्नु भनेको
काट्नु। खरिबोट शान्तिनगरकोमा चाहिँ हामीले यसरी टी लिन आएको छौँ।
ब्लू
ल
चिया एकदम।
आज त्यो दाइले बनाएको।
अस्ति त जहिले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
डाइनो भएर जस्तो टेस्ट मिस भइसक्यो।
अब लास्ट।
ट्यारो कार्ड रिडिङ गर्नु पऱ्यो है अब।
7 not है।
हाम्रो चाहिँ यहाँ एसएसटीको दादा, हाई दा।
अहिले पछि।
You can follow him on TikTok.
टिकटकमा यही छ नाम हाम्रो एसएस, ल सबैले फलो गरिदिनु है टिकटकमा। हस्, thank you. हामी जान्छौँ अब।
Bye bye.
हाम्रो चाहिँ अब टीको कार्यक्रम सकियो। अब आफ्नो आफ्नो घर, आफ्नो आफ्नो वासस्थानतिर प्रस्थान गरौँ होला।
तिमीलाई छोडिदिने होला नि त।
Bye bye the, see you soon.
ल हिँड, हामी यता
ल हामी चाहिँ अब लखर लखर आफ्नो आफ्नो घरतिर लाग्न थालेको। दाइ चाहिँ मलाई छोडिदिँदै हुनुहुन्छ।
यस, छोड्नु परिहाल्यो।
दादा चाहिँ मेरो चाहिँ मेसेजमा चाहिँ दादा भन्न आउँछ, तर फेरि रियलमा चाहिँ दाइ नै आउँछ क्या सजिलो। हाम्रो घरतिर त्यस्तो कसैले युजै गर्दैन नि दादा भनेर कि लमजुङतिर एकदम ठाडो ठाडो भाषा युज हुन्छ क्या। त्यस्तो दादा भनेको त कसैको नि घरमै सुन्दैन क्या, हाम्रो त एकदमै ठाडो नै हुन्छ भन्यो भने। अनि जस्तै अब के अरे हुन्छ नि रेस्पेक्ट के त्यस्तो सुनिन्न कि यस्तो हो कि उस्तो हो कि सुनिन्छ, तर फेरि हामी भन्न खोजेको चाहिँ राम्रै कुरा हुन्छ, तर पनि ठाडो सुनिन्छ अनि नराम्रो सुनिन्छ क्या।
ठाडो तर जस्तो भए पनि ठिकै छ।
तर यही त हो नि हाम्रो आइडेन्टिटी, हामीले लमजुङै भनेर चिन्दाखेरि होइन, हाम्रो बोलीले नै चिनिन्छ नि त, हो नि।
त्यही त, किन आफ्नो बोली किन चेन्ज गर्नु है?
युनिकनेस हुनु पऱ्यो, नेपाली नै बोल्यो नि एक्सेन्ट चेन्ज डिफ्रेन्ट हुन्छ।
त्यही त।
अनि ठ्याक्क आफ्नो आफ्नो मान्छे विदेशमा कतै जाँदाखेरि भेट भयो भने पनि थाहा हुन्छ नि त, यो मेरो लमजुङकै साथी हो भनेर।
सक्छ गाह्रो। त्यहाँ माथि के रहेछ? म त यादै गरेको।
त्यहाँ माथि त उस्तो होला नि, जस्तै रेस्टुरेन्टहरू रुफटप हुन्छ नि, रुफटप भ्यूवाला रेस्टुरेन्ट।
रेस्टुरेन्ट हो। भोलि पनि बन्द होला छ।
Bye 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 bye,
by by, आज रमाइलो भयो। अब अर्को बेलादेखि अर्को चिया खाने ठाउँ जानुपर्छ।
ल
चिया भ्लग।
बाई बाई, ल फेरि पनि बाई बाई, राम्रोसँग जानु।
ल बाई बाई। ल तिमी राम्रोसँग जाऊ, पुगेर मेसेज गर।
ल हस्, यताबाट जानुहुन्छ?
बिस्तारै जाऊ है।
यता पनि छ बाटो। ल अब चाहिँ म एक्लै गइरहेको छु, तर रातिको 8 बजे पनि मान्छेहरू चाहिँ पुरै हिँडिरहेको छ कि काठमाडौँमा चाहिँ, लाइक हुन्छ नि नाइट कहिल्यै हुँदैन भने जस्तो कि मान्छेहरू 8 बजे पनि पुरै हिँडिरहेको छ। सो डर चाहिँ लागिरहेको छैन। सो या म चाहिँ अब फर्किँदैछु। हामीले चाहिँ खायौँ, भेट्यौँ, हामी रमाइलो गऱ्यौँ, टिकटक भिडियोजहरू बनायौँ। अब चाहिँ म घरतिर लाग्दैछु। ल ल ल ल गुलियो जेरी हौ, तिमी हो मेरी हौ, अरूलाई धनको भात पात, मायालाई पानको पात। So yeah, thank you guys, that's all for today. Thank you for watching my video. र फेरि फेरि यस्तै भ्लगहरू, यस्तै यस्तै ऱ्यान्डम भ्लग्सहरू आउँछ। I hope you guys will support me, like, share, subscribe, के के हो सबै गरिदिनु होला है त। So yeah, your girl Samiksha Tamang is signing off.